यदि तपाईँ नेपाली एम्बेसी लन्डन कुनै काम विशेषले आउनुहुन्छ भने why not लन्डनको one of the best attraction हिँडेरै भिजिट गर्न सकिन्छ, त्यसलाई भिजिट गरेर फर्किने। बिच बाटोमा हेर्नुहोस् त, यो रुखमाथि यसरी ढुङ्गाहरू फालेर अड्काइदिएको रहेछ है। राजा रानी हाँस निकै ठुल्ठुलो छ है। ल हेर्नुहोस् त यहाँ, आमामामा, 176 फिट अथवा 54 मिटर अग्लो छ। घोडा कुदाउँदा मजै आउँछ भन्छ, त्यही भएर कुदाएको होला नि त। उता त लालुपाती जस्तो लाग्यो त्यो पछाडिको त, यो मुनिको चाहिँ के हो थाहा भएन यार। यो एकजना नेपाली भाइ रहेछ, उसको घोडा चाहिँ नि गयो, एक्लै गयो बटारिएर बिचरा, खोइ किन हो नि। अनि यहाँ छेउमा फेरि यस्तो बनाइदिएको रहेछ, यो लेकको छेउमा धुपीको रुख कस्तो मजाले काटेर हेर्नुहोस् त, चुच्चो चुच्चो बनाएर राखेको, रङै लगाएको हो कि यस्तो सुन जस्तो त हुँदैन, रुख फुटेपछि भित्र देखिँदैन। मैले यहाँ झोला बोकेको छु कि एउटा पासपोर्ट मात्र छ मेरो, केही छैन। बज्या चोर्नु खोज्छस् तेरो। हजुर, लन्डनकै सबैभन्दा ठुलो प्राकृतिक सौन्दर्यले भरिएको हाइड पार्क अनि केन्जिङटन प्यालेस, जुन चाहिँ नेपाली एम्बेसीबाट वाकिङ डिस्टेन्समै छ, अनि अरू धेरै एट्र्याक्सनहरू पनि बिचमा छ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। हजुर, नेपाल एम्बेसीबाट निस्केर स्वाट्टै देब्रे घुमिहाल्नुहोस्, अनि देब्रे घुमेर सिधा तल आउँदाखेरि यो गेट देख्नुहुन्छ। यहाँ अगाडि तपाईँले सेक्युरिटी पनि बसिराखेको देख्नुहुन्छ। यो चाहिँ केन्जिङटन प्यालेस लेखेको तपाईँले यहाँ देखिहाल्नुहुन्छ इन्ट्रान्स, केन्जिङटन प्यालेस लेखेको। यतातिर तपाईँ यसरी छिर्नुभयो भने सिधै हिँडेर अगाडि जानुहोस्, 100 मिटर अगाडि तपाईँको चाहिँ नि देब्रेतिर केन्जिङटन प्यालेस छ। त्यसपछि त्यो प्यालेस घुमेर तपाईँ सिधै अगाडि जानुभयो भने हाइड पार्क तपाईँले भेट्नुहुन्छ। बिचमा थुप्रै एट्र्याक्सन पनि छ, म तपाईँलाई देखाउँदै लान्छु है त। यो केन्जिङटन प्यालेस भनेको चाहिँ यही रहेछ है। अलिकति जुम गरेर म तपाईँलाई देखाइदिन्छु होइन। अनि यो भित्र भएको शालिग चाहिँ नि विलियम थर्ड भन्ने राजाको रहेछ। अब यो चाहिँ प्यालेस भयो होइन। तपाईँले यतातिर एउटा छिर्ने इन्ट्री देख्नुभएको छ, यहाँबाट तपाईँ छिरेर घुम्न पनि सक्नुहुन्छ प्यालेसमा होइन। साइनबोर्ड पनि छ यहाँ होइन, welcome to Kensington palace भन्ने होइन। अब हाइड पार्क जानुभन्दा अगाडि म यो प्यालेसतिर के रहेछ कसो रहेछ यसो बुझ्नु पऱ्यो, त्यहाँसम्म गएर हेर्छु म। अब यो केन्जिङटन प्यालेसको ओपनिङ टाइमहरू यताउता यहाँ रहेछ, म खिच्नु पऱ्यो, के के भनेको छ हेर्नु पऱ्यो होइन। हजुर, एडमिसनको लागि चाहिँ यहाँ रहेछ। यदि तपाईँ मेम्बर हो भने चाहिँ फ्री रहेछ, नत्र भने हामी जस्तो एडल्टको चाहिँ 24 पाउन्ड 70 पेन्स रहेछ। प्यालेस चाहिँ यस्तै छ, यो अगाडिबाट चाहिँ भित्र चाहिँ एकदमै बवालै होला है। अब 25 पाउन्ड चाहिँ म तिर्दिनँ, किनभने म हाइड पार्कतिर पनि जानुपर्ने छ। तर यो प्यालेसको वरिपरि कस्तो रहेछ यसो म घुमाइदिन्छु तपाईँलाई। ल हेर्नुहोस् त, यो धुपीको रुख कस्तो मजाले काटेर हेर्नुहोस् त, चुच्चो चुच्चो बनाएर राखेको। आहा, मान्छेहरू आफ्नै धुनमा बसिरहेछ यहाँ होइन। अब कोही फोन खेल्दैछ, कोही के गर्दैछ, एकदम यो त रिल्याक्स गर्ने ठाउँ हो नि त। हाइड पार्क आइपुगेको छैन, तर त्योभन्दा अगाडि नै यो केन्जिङटन प्यालेसकै अगाडि ठुलो लेक रहेछ, यो फेवाताल जस्तो के, त्यति ठुलो त नभनौँ, तर यहाँ पोखरी चाहिँ ठुलै देखेको छु मैले। अब पोखरीको वरिपरि मान्छेहरू चाहिँ नि बसेर घुम्ने होइन, यो हाँसहरूलाई चाहिँ नि चारो खुवाउने आदि इत्यादि एक्टिभिटीहरू गर्छ मान्छेले यहाँ। तालको नाम चाहिँ राउन्ड पोन्ड रहेछ है, राउन्ड पोन्ड। अब यहाँ साइन चाहिँ do not feed the bird भनेछ। अब यो हाँसलाई चाहिँ नखुवाउनु भनेछ, तर मान्छेहरूले अब ल्याएर खुवाइरहेछ। अब के गर्ने त, अब मान्छेको जात होइन, माया लाग्छ, भोकै छ होला भनेर खुवाउँछन्। पोखरी त हेर्दा सफाइ छ होइन, तर यो कुना कुनामा चाहिँ ल हेर्नुहोस् त, यसरी यो हाँसको भुत्लाहरू होइन, मैलाहरू बगाएर ल्याएर यहाँ ठोकेर राखेको छ। यो पनि अब बेला बेलामा आएर सफा त गर्छ होला। यो ठाउँै शान्त छ क्या, हेर्नुहोस् त, चराहरू त यसरी शान्तसँगले बसेको छ भने मान्छे यो लन्डनको भिडबाट धुवाँ धुलोबाट मुक्त पाउनुको लागि पनि यहाँ आएर यसो घुम्ने होइन, रनिङ गर्ने, जगिङ गर्ने, एक्सर्साइजहरू गर्ने गर्छ क्या। राजा रानी हाँस निकै ठुल्ठुलो छ है। ल हेर्नुहोस् त यहाँ, आमामामामामा मजाले बसिरहेको छ सुतेर। यिनीहरूको जोडी एकदम राम्रो हुन्छ अरे, एकअर्कालाई धेरै माया गर्छ अरे। यही राजा रानी हाँसको जस्तो जोडी होस् भनेर कतिले प्रार्थना पनि गर्छ नि लभ बर्डहरूले होइन। यतातिरको हाँसहरू त डराएर भाग्दैन क्या। ल हेर्नुहोस् त, यी उल्टै हामीले बाटो छोड्नुपर्ने हुन्छ। हजुर, यो केन्जिङटन गार्डनबाट म हाइड पार्कतिर जाँदै थिएँ, तर यहाँ बिच बाटोमा हेर्नुहोस् त, यो रुखमाथि यसरी ढुङ्गाहरू फालेर अड्काइदिएको रहेछ है। यो मान्छेले जानी जानी अड्का जस्तो लाग्यो मलाई होइन। यसो यो घुम्ने ठाउँ बनाइदिएको होला, अलिकति यसो आएर रमाइलो गरोस् भनेर होइन। यसको बिहाइन्ड हिस्ट्री के छ त्यो मलाई थाहा भएन, तर यहाँ दुईवटा रुखमा चाहिँ नि ठुला ठुला ढुङ्गाहरू चाहिँ नि यसरी अडाइदिएको छ क्या। ल हेर्नुहोस् त, अब तपाईँको अगाडि हेऱ्यो भने चाहिँ फेरि एउटा भाँचिएको रुखमा चाहिँ नि तपाईँको सुनको जलप लाएको छ क्या। सुनको रुख भनेर देखाउनु खोजेको हो कि के हो? ल हेर्नुहोस् त, सुनै जस्तो छ एकदमै। यो चाहिँ नि रङै लगाएको हो कि, यस्तो सुन जस्तो त हुँदैन, रुख फुटेपछि भित्र देखिँदैन। Why did they paint gold?
I don't know. Have you been into the exhibition?
No, I haven't. I just walked. Hyde Park जाने एन्ट्री चाहिँ यो रोड क्रस गरेर भन्ने देखाएको छ। सानो रोड रहेछ एउटा।
यो रोड क्रस गरेपछि तपाईँको हाइड पार्कको एन्ट्री आउँछ होला। हजुर, अहिले म हाइड पार्कको वान अफ the entry पोइन्टमा आएको छु। यहाँ पछाडि तपाईँले साइनबोर्ड देखिसक्नु भएको छ। 1536मा हेनरी the third, Henry तृतीयले बनाएको पार्क हो, शिकार खेल्नको लागि हन्टिङ भिलेजको रूपमा उसले चाहिँ बनाएको थियो, केन्जिङटन गार्डन। त्यहाँबाट म सिधै यसरी घुमेर चाहिँ नि यहाँ आइपुगेँ। अहिले चाहिँ नि म यहाँ छु होइन। तपाईँको यहाँबाट चाहिँ नि यो हेर्नुहुन्छ, यो सर्पेन्टाइन लेक भन्ने यति ठुलो छ, ल हेर्नुहोस् त, यति ठुलो लेक छ यो होइन। यो हेरेर पनि तपाईँले यहाँभित्र के के एट्र्याक्सनहरू छ सबै देख्न पाउनुहुन्छ, यसरी इन्फर्मेसन लिन सक्नुहुन्छ है त। दुईजना बहिनीहरूले चाहिँ नि घोडा कुदाउँदैछ, घोडा कुदाउँदा मजै आउँछ भन्छ, त्यही भएर कुदाएको होला नि त। यसरी रनिङ गर्ने मान्छेहरू रनिङ गर्दै हिँडिराखेको हुन्छ होइन। ऊ मान्छेहरू आफ्नै तालमा एक्सर्साइज पनि गर्दैछ अगाडि होइन, शारीरिक व्यायामहरू गर्दैछ। हजुर, सर्पेन्टाइन लेक अब कस्तो रहेछ हेरौँ, अगाडि बढिँदैछ होइन। अब यो लेकलाई चाहिँ यसो एउटा साइडबाट मात्रै भए पनि एक चक्कर हानौँला होइन। अनि यहाँ छेउमा फेरि यस्तो बनाइदिएको रहेछ यो लेकको छेउमा। यसको हिस्ट्री के होला म बुझ्छु। यो चरा हो। यसले के भनेछ भने यहाँ make a donation, make a wish भनेछ, एउटा विस गरेर चाहिँ तपाईँले डोनेसन गर्न सक्नुहुन्छ। हजुर, यसरी डोनेसन दिनेहरूको नाम चाहिँ नि यहाँ राखेको रहेछ मेरो विचारमा होइन। वरिपरि यसरी मेटल स्ट्रिप बनाएर चाहिँ नि डोनेसन दिनेको नामहरू यो चराको वरिपरि राखेको छ। अनि यहाँ अझै ठाउँ खाली छ हजुर, ल हेर्नुहोस् त, यो खाली ठाउँमा तपाईँले डोनेसन गर्नुभयो भने चाहिँ नि यहाँ तपाईँको नाम जानेछ। ल हजुर, यो सर्पेन्टाइन लेकको दाहिनेतिर भएको सानो पार्क जस्तो थियो नि, त्यो चाहिँ नि डायना मेमोरियल रहेछ होइन। प्रिन्सेस डायनाको चाहिँ नि मेमोरियल फाउन्टेन रहेछ। ल हजुर, म तपाईँलाई अब फाउन्टेनभित्र लान्छु अनि प्रिन्सेस डायनाको लाइफको बारेमा पनि अलिकति कुरा गर्छु होइन। प्रिन्सेस डायना चाहिँ तपाईँको 1997मा बित्नु भएको हो। उहाँ चाहिँ एउटा कार क्र्यासमा बित्नु भएको हो होइन। फ्रान्सको एउटा टनेलमा पापाराजी, हजुर त्यो फोटोग्राफरहरू हुन्छ नि सेलिब्रेटीलाई पछ्याउने, त्यस्तो फोटोग्राफरहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ पछ्याएर चाहिँ नि स्पिड गर्दाखेरि चाहिँ गाडी स्पिड भएर चाहिँ नि एक्सिडेन्ट भएर प्रिन्सेस डायना बित्नु भएको हो। तर त्यसको पछाडि धेरै कन्ट्रोभर्सी छ होइन। प्रिन्सेस डायना यसरी नै बित्नु भएको हो, नेचुरल कार क्र्यास हो कि अथवा गराइएको हो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि विवादास्पद नै छ अनि कन्ट्रोभर्सी नै छ होइन। त्यो कुरा आफ्नो ठाउँमा छ, तर यहाँ चाहिँ नि उहाँको मेमोरियल चाहिँ नि यसरी बनाइएको छ है। यहाँ पनि तपाईँ आएर यसो खुट्टा डुबाएर होइन अलिकति रमाइलो गर्न सक्नुहुन्छ। मान्छेहरू यहाँ अघि खुट्टा डुबाएर नै बसिरहेको थियो होइन, तपाईँ पनि आफ्नै तरिकाले खुट्टा डुबाएर यहाँ रमाइलो गर्न सक्नुहुन्छ है त। अब म यो फाउन्टेनबाट निस्किन्छु अनि उता सर्पेन्टाइन लेकको दाहिनेतिरबाट ह्यान्डरेल गरेर अगाडि बढ्छु। के रहेछ, कफी सप पनि यहाँ छ है। तपाईँले कफी यसो सानोतिनो केही खानेकुराहरू केकहरू किनेर खान सक्नुहुन्छ। यहाँ बसेर मजाले आनन्द लिन सक्नुहुन्छ। ऊ मान्छेहरूले चाहिँ नि हाँसलाई चाहिँ नि फिडिङ पनि गर्दैछ होइन। तर म चाहिँ नि अलिकति अगाडि नै बढ्नु पर्यो। हजुर, सर्पेन्टाइन लेक स्टिल मेरो देब्रेतिरै छ, तपाईँले हेर्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ यहाँ पैसा तिरेर यो निलो बोट हायर गर्नु पाउने रहेछ। पेडलिङ बोट हो, खुट्टाले चाहिँ नि पेडल गर्दै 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 चलाउने हो। यसरी मान्छेहरू चाहिँ पेडल गर्दै गर्दै अगाडि बढ्दैछन् होइन, खेल्दैछन्, रमाइलो गर्दैछन्। यो सिगल भन्छ यो बकुला के, खालि यो झोलाहरू देख्यो भने चाहिँ पछ्याउने मान्छेलाई यसो आँखा तरेर हेर्ने, आएर ड्याङ्गै ठुङ्गेर खानेकुरा त खोसेर लगिदिइहाल्छ। मैले यहाँ झोला बोकेको छु कि एउटा पासपोर्ट मात्र छ मेरो, केही छैन। भजिया चोर्नु खोज्छस् तेरो। यो चाहिँ एउटा जगिङ पार्क पनि भन्छ हाइड पार्कलाई, मान्छेहरू रनिङ गर्ने, एक्सर्साइज गर्ने होइन। यो हाँसलाई रिस चाहिँ उठाउनु हुन्न, रिस उठायो भने यसले चाहिँ नि खेदाउँछ है मान्छेलाई चाहिँ घटटै। युकेमा यसरी छोडेको हाँसहरू चाहिँ जङ्गली भन्नुहुन्छ होला नि, होइन। ल हेर्नुहोस् है, खुट्टामा हेर्नुहोस् त, हो सबैको ट्याग छ, नम्बर छ होइन, चिप हालिदिएको हुन्छ। म चाहिँ फेरि ब्याक फर्किँदैछु। यो घोडा चढ्ने ट्र्याकलाई चाहिँ नि क्रस गरेर अगाडिपट्टिको बाटो लिएर फर्किनु पर्यो। यहाँ चाहिँ नि घोडा ट्रेनिङ गर्दै रहेछ होइन। के भयो भने यहाँ ग्रुपमा गर्दै थियो बिचरा, उयो एकजना नेपाली भाइ रहेछ, उसको घोडा चाहिँ नि गयो, एक्लै गयो बटारिएर बिचरा, खोइ किन हो नि, बोलाउँदैछ आउँदैन। त्यो भाइलाई साह्रो परिसक्यो, भाइले कन्ट्रोल गर्दैछ, ल्यायो ल्यायो, ल ल स्टप भन्दैछ, ठ्याक्क रोक्दियो। ल हजुर, घोडाको ट्रेनिङ गराएको रहेछ। यो राजारानीको दरबारतिर, होर्स गार्डतिर होइन, थुप्रै घोडाहरूको युज हुन्छ क्या। त्यो भएर चाहिँ नि आर्मीको मान्छेहरू पनि युज हुन्छ त्यहाँ घोडामा होइन। त्यही ट्रेनिङ गराएको जस्तो लाग्यो मलाई। समरमा चाहिँ तपाईँहरू यसरी नै अब खानेकुराहरू ल्याएर चाहिँ नि आफ्नै घरबाट बनाएर ल्याएर पिकनिक पनि खान सक्नुहुन्छ यो हाइड पार्कमा। अब यस्तै छ हाइड पार्क चाहिँ यतिमै आएर सकेको छ होइन, धेरै ठुलो छ। मैले वरिपरि सबैतिर त म घुम्न भ्याइनँ, तर तपाईँहरूलाई लाइकली देखाइदिएँ। हजुर, यो चाहिँ सर्पेन्टाइन ग्यालरी पनि भन्दो रहेछ यहाँ होइन। भित्र मान्छेहरू पनि देखिसकेँ मैले, गफ गर्दैछ आनन्दले, कोही फोनमा कोही के गर्दैछ, आफ्नै धुनमा छन्। ल हजुर, तपाईँ केन्जिङटन गार्डन आउनु भएपछि हेर्नै पर्ने एउटा ठाउँ चाहिँ यो अल्बर्ट मेमोरियल अथवा प्रिन्स अल्बर्टको स्ट्याचु। ल हेर्नुहोस् त, यति अग्लो छ कि यो सन् 1861मा बनाएको रहेछ होइन। 176 फिट अथवा 54 मिटर अग्लो छ। त्यतिखेर 1,20,000 पाउन्ड लागेको रहेछ यो बनाउनलाई। अहिलेको हिसाबमा हेर्ने हो भने 15 करोड पाउन्ड, हजुर 15 करोड पाउन्ड लगाएर बनाएको रहेछ। करिब करिब 10 वर्ष लागेको रहेछ यो फिनिस हुनको लागि। यति ठुलो छ कि यो हजुर, बाबा हो बाबा हो। अनि यसकै तपाईँले अपोजिटमा हेर्नुहुन्छ भने रोयल अल्बर्ट हल पनि यहीँ छ है। रोयल अल्बर्ट हल यहाँ छ। यो भित्र पनि म्युजियम जस्तो धेरै हिस्ट्रीको कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। एक्सर्साइज पनि मजाले गर्दै हुनुहुन्छ यहाँ मान्छेहरूले। ठिक छ, लन्डनमा एक्सर्साइज गर्ने ठाउँ पनि हो यो। हजुर तपाईँ यो रोयल अल्बर्ट मेमोरियल स्ट्याचु हेरिसकेपछि यसरी पछाडि फर्केर हेर्नुहुन्छ भने चाहिँ नि यहाँ फ्लावर वाक भनेको रहेछ है। तपाईँ यो गार्डनभित्र चाहिँ नि वाक गर्न सक्नुहुँदो रहेछ होइन। यसरी मजाले रोपेको छ, मान्छेहरू आफ्नै धुनमा खुसी भएर फुलको फोटोहरू खिच्दैछ। अगाडि लोखर्के पनि रहेछ, ऊ लोखर्के पनि देखेँ मैले। हेर्नुहोस् त, लोखर्के कुदेको अगाडि। यो चाहिँ रुख रुखमा चढ्छ क्या, के के दानाहरू खान्छ, फलफुलहरू खान्छ होइन। यो पहेँलो चाहिँ मैले नेपालमा पनि देखेको होला, डेफिनेटली देखेको हो, नाम थाहा भएन हजुर, नाम के हो थाहा भयो भने कमेन्ट गर्नु होला। के ढुङ्ग्रे फुल कि धौत्रे फुल के भने जस्तो लाग्यो मलाई है। उता त लालुपाती जस्तो लाग्यो त्यो पछाडिको त, यो मुनिको चाहिँ के हो थाहा भएन यार। फ्लावर वाक भनेपछि अब अगाडिसम्म निकै लामो होला गार्डन वाक होइन। ल हेर्नुहोस् त, आज कतिवटा कुरा हेरिसक्नुभयो तपाईँले। केन्जिङटन प्यालेस हेर्नुभयो होइन, राउन्ड पोन्ड हेर्नुभयो, सर्पेन्टाइन लेक हेर्नुभयो होइन, पोखरी पोखरी, अनि रोयल अल्बर्ट हेर्नुभयो होइन, र धेरै कुराहरू देख्नुभयो नि। फ्री है, तपाईँको काहीँ पनि केही पनि पैसा लाग्दैन। अहिलेसम्म चाहिँ नि तपाईँले जति देख्नुभएको छ सबै फ्री हो है। हजुर लन्डन एम्बेसीको काम पनि भयो होइन, पशुपतिको जात्रा सिध्राको ब्यापार भनेको चाहिँ ठ्याक्कै मिलेको छ है अहिले। अब काम पनि भयो अनि तपाईँहरूलाई लन्डन पनि मजाले घुमाउन पाएँ होइन। आशा छ यो भिडियो हेरेर तपाईँले धेरै इन्फर्मेसन लिनुभयो होला अनि मनोरञ्जन पनि गर्नुभयो होला। यदि तपाईँलाई मन पर्यो भने प्लिज लाइक, सेयर अनि कमेन्ट्स गरिदिनु होला। आगामीको दिनहरूमा यस्तै मनोरञ्जनपूर्ण भिडियोहरू लिएर म आउने नै छु। तपाईँको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।